माथि मात्रै दुलो सानो, तल चाहिँ खै दुलो बनाउनु पर्छ।
माथि चाहिँ सानो दुलो होइन।
अनि फेरि
पस्नेले उ गरेर भयो भने हुन्छ।
खैनी किन्ने हो, खैनी किन्ने हो भन। फेरि 10 रुपियाँ दिएँ, अनि खैनी किनेर गयो।
दाउले भए पनि त्यो तल चाहिँ खै दुलो बनाउँछ। त्यो अप्ठ्यारो भयो भने त्यो उसले भए पनि दाउले भए पनि हालेर तपाईँ अट्नु बनाउनु पऱ्यो। तपाईँ झ्याप्पै उ गरेर त्यो टपरी गरेर पहिला टपरी पसाएर अनि त्यहाँ टपरी खाना जान्छ पुरा।
म त अघि त हामी गएकोदेखि गएको
यो कान्छे दुध कहाँ ए भयो, यो चाहिन्छ है दुध
छ।
चाहिन्छ, त्यो ढिला त हुँदैन।
त्यो हुन्छ अनि फेरि
के गर्नु अङ्कललाई दुःख, अङ्कललाई दुःख नि के गर्नु।
दुःख त ठिकै हो कि, तर त्यसले मलाई टेन्सन पारेको छ।
ए हामी टेन्सन नमान्नु न, दुई चार दिन हो अब।
हो साँच्चै त्यसले टेन्सन पारेको छ भएदेखि मलाई।
त्यो तगारी ल्याएको थिएन कान्छी, तगारी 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 ल्याउनु पर्छ। त्यो भरे त फेरि त्यहाँ आगो फुक्नु पर्छ, त्यो भुटो पो चाहिन्छ त त्यो गरेर भोलि चाहिन्छ।
सकेर आउँछु म।
भोलि चाहिन्छ त्यहाँ गएर यहाँ आगो फुक्नु पर्छ।
दुधा दुधै गएर पहिला पहिला दुधा दुधै गएर ल्याउँथ्यो होइन,
टपरी पस्नु पऱ्यो होइन,
अब
टपरी पस्नु पऱ्यो, टाउको एउटा कुखुरै चाहियो त्यहाँ होइन दाजु, एउटा सिँगे कुखुरा अनि टपरी छिर्नु पऱ्यो पहिला,
टप्पर छिर्नु पऱ्यो।
अनि कुखुरा छिराएर टाउको,
टाउको छ काँचो कुचो हालिदिइहाल्ने
त्यही त अट्छ।
त्यो कुखुरा छिराउनु साथै त्यो टाउकोसँग काँचो कुचो दिइले हुन्छ अनि झ्याप्पै छोपिहाल्ने। टाउको राख्नै आउँदैन सबै
अँ
हाम्रोमा त बाक्लो हुन्छ। त्यो अघि ल्याएको कतै बाक्लो
टाउको छ छिरायो भने सबै टाउको साउको सबै त्यो उसमा सबै हाल्छ, भित्र हाल्नुपर्छ कहाँ त्यो।
यस्तो यस्तो नि होइन, गर्नुपर्छ।
होइन त्यो आउने बेला म गरौँला नि, होइन म केटालाई सिकिहाल्छु नि, केटालाई म सिकिहाल्छु।
उसले त भनेको जानेछ।
बत्ती यताबाट यताबाट
अङ्कल त झन् हाँसेरै।
त्यो टाउन नजाने क्या, अब ठुलो बनाउनु क्या,
अब चाहिँ ठुलो, योभन्दा गहिरो त एउटा
त्यही त।
ठुलो भाले पनि अट्छ यसमा त।
अब यता यता भन्छ,
अनि भोलि बिहानै उठेर अनि खुर्सानी सबै कुटेछ अनि बनाउँछ।
यता यता होइन।
बामासित यसो टकटकाउने हेर्नु छैन।
दाजु आउनु त, दाजु आउनु त।
झनै तल नि एक फुट एक फुट भयो हेर्नु त, अन्त चारैतिर
नाप्नु त बुवा।
अझै यो खन्नुपर्छ है।
हल्का।
यता त बडा, यता अब यता त बडा, यता यता ऊ त्यो के त्यसले अप्ठ्यारो हुन्छ क्या हौ।
यहाँनिर तल त पर्दैन, तल त पर्दैन होइन,
त्यो उसले कथा त्यो दाउ दाउ छ त, त्यसले अप्ठ्यारो हुन्छ।
दाउ छ हुन्छ।
त्यो तल फराकिलो बनाउनु है, फराकिलो बनाउनु पर्छ त्यहाँ त।
त्यसले गर्दा अप्ठ्यारो हुन्छ।
त्यो खन्ती आउँदैन, मैले हेरिसकेँ।
ल
यसलाई
ल
अलि माथिकै नै उ गर भाइ, माथिकै नै उ गर।
माथिबाटै होइन,
माथि, माथि ओ होइन, यहाँ माथि, यहाँ मुखमा त होइन,
ए
मुख होइन।
मुखमा।
ए त्यो यसरी होइन, यसरी होइन, यसरी यसरी
अनि भरे कुखुरा टपरी सबै अट्नुपर्छ माथि चाहिँ होइन, मुखमा त सानै हर्छ, भरे फुत्किन्छ फेरि, सकिँदैन। त्यो उहाँ कस्तो उ गरेर आएको छ गाँठो, यो त खतम छ। गएर त्यतिकै भयो। अनि तल चाहिँ फराकिलो बनाएको ठिक।
यसमा जिउँदै कुखुरा हाल्नुपर्छ र बुवा?
मारेर नि कहाँ जिउनु लाउनुपर्छ हौ,
ए
मारेर
मुढो चुटाएर नि।
मुन्टो चुटाउने,
अनि त्यो लगाउनु, अनि तगारीमा टाउको अनि भुटभुटे, अनि त्यो के अरे कुकुरको टाउको लगाउने, अनि त्यहाँदेखि अनि त्यो कुखुरा पनि काटेर ठ्याक्कै लगाइदियो, हालिदियो भित्र, अनि फेरि टाउको पनि हालिदियो, अनि घ्याप्पै छोप तगारले, तगार त्यो भुतभुते उ गरेर ठ्याक्कै छोपेर त्यो पोलिदियो।
टाउको टाउको पहिला राख्नु पऱ्यो, अनि पोरिदियो।
अनि कहाँ भ्याएको, यहाँ फकाउँदै हाल्नुपर्छ भौरीभित्र, अनि कहाँ त्यतिकै पस्छ। खानापिना भइहाल्यो भने त्यतिकै पस्यो, फकाउँदै भन्नुपर्छ। अन्त भित्र पसेपछि अनि हतार पक्रिहाल्नु, बाती बाल्नुपर्छ, ठिकै छ, बाती बाल्नुपर्छ, त्यहाँभित्र बत्तीहरू बाल्नुपर्छ, दुधहरू राख्नुपर्छ, माटो मुटो राख्नु पऱ्यो।
भाइले पनि त यतापट्टिको खाएन।
यो त हुँदैन त भाइ। त्यो माटो चाहिँ अलिक अलिक ओह्रो साह्रै त्यो
ल
गरेर, अनि भरे पुर्नुलाई सजिलो हुन्छ।
ल यता यता देखाउनु
कसैलाई पनि थाहा छैन।
अब यता
खै त पनि कहाँबाट सुन्छ कुनै, हामीले त छोरा पनि गरेको छैन, मैले त मन्दा त भनेको थिइनँ।
अनि गएर सुनाइछ कहाँ भेटाइछ क्या।
ए ऊ जस्तो बाङ्गेले उयो जस्तो सङ्गीले जस्तो।
अनि कहाँ गएर सुनाइछ, अनि एकदम सोध्छे, म त वास्तै गरिनँ, नानीलाई पनि सोध्छे अरे।
बाहिर नै आगो फुक्नु पर्यो त्यो चुल्हामा, त्यहाँ आगो फुकाइदिनु पर्छ।
त्यहाँ लिप्नु भयो त नि।
पल्लो भइसक्यो त्यो उ त्यो भुतभुते फुकाउनु पर्छ।
ल दाजु, अब चाहिँ टप्परले ठुलो टप्परले अट्छ ल।
अब चाहिँ अट्छ, अब चाहिँ अट्छ,
अब मिलाएर त्यहाँ उ गर सबै त्यो माटो निकाल।
अब चाहिँ अट्नु पर्ने हो। निकै यतिसम्म आइसक्यो त, ठिक्कै अब टपरी अट्छ।
तपाईँको एक फुट एक फुट यो भएको होइन, यता एक फुट है मजाले अट्छ।
ए
हेर्नु हेर्नु दाजुलाई हेर्नु त, योपल्ट हेर्नु तपाईँले,
ए लु लु भयो, लु भयो, लु ठिकै छ ल।
ठिक छैन?
त्यो माटोलाई अलिक।
अब यो माटो
त्यो भित्रको झिक्दिनँ
उयो त्यो टिका लगाएको थियो, टिका लाउँदा चलाएको थियो नि।
होला। त्यही त, त्यही थियो त्यो बाहिर थियो नि, यतापट्टि होइन बाबा।
खोइ गोबर आइपुगेन।
गोबर खै कान्छी?
कान्छीले कहाँ छ गोबर?
म ल्याइदिन्छु। के
के टाँस्यो?
यो केटीले त चक्लेट खाएर उकालेर पड्काएछ यहाँ खुट्टामा टाँसेर।
के त माया के हेलेको?
अनि अब बिहे भनेपछि अनि विदेशमा त्यही विक्रम आएको त भनेर भन्छ।
गुई पप्पी गरिदेऊ, यता यता हेरेर पप्पी गरिदेऊ, गरिदेऊ। हाई गाइज भन, यता हेरेर, यता हेरेर हाई गाइज भन, म चुप्रिया भन।
ढ्याङ ढ्याङ गर्ने हो। तिमी थाल बजाउने कि ढ्याङ्ग्रो बजाउने?
खै कि भनेको फेरि।
थाल बजाउने, थाल बजाउने, थाल बजाउने अरे।
खै पल्टी कसेर भयो त्यसरी हुन्छ र? पल्टी कसेर पल्टी अम्मी पल्टी कसेर भयो अम्मी ल हो अम्मी अँ अँ अँ
पल्टी कसेर न, पल्टी कसेर। हो, खुब रमाइलो लागिरहेछ उसलाई।
हो कि घर चाहिँ कहाँ हो भनेको?
हो त्यो ठिक्क हुन्छ, त्यो त ठिक्क भयो, ठिक्क भयो।
भेना त भेना सासु भेना त होइन, घर चाहिँ सासूको घर चाहिँ कहाँ रहेछ भनेको।
छ हौ तिमी
दुधे दुधे ए सानीमा जाने होला नि त।
अन्डा छैन दाजु, अन्डा राख्नु न।
छैन, होस् ल, के गर्नु
हुन्छ, त्यसको साटो सुपारी छ त।
हुन्छ, अन्डा सन्डा के त चाहिने त्यो त यसो
छैन अन्डा ल्याउनु चाहिन्छ।
ए भएछ, पर्दैन।
होइन, यहाँ नभए आन्टीकोमा छ नि त।
के
अन्डा छैन, चिन्ता बसिरहेछ।
त्यो ओथरा बसिसक्छ, ओथरा बसिसक्छ अहिले, ओथरा बसिसक्यो हुन्छ, अहिले पर्दैन अन्डा।
अन्डा चाहिने कोही हाम्रोमा आउँदा यस्तो गर्नु चाहिन्छ। कान्छे ऊ अब बुहारी कहाँ छ?
अन्डा
अब यहाँ सघाउनु चाहियो त।
अब खानु भएको नि, अब आधी गरेर अहिले।
अब ल्याउ यहाँ अहिले दोकान बनाउँछ फेरि। अहिले ऊ अब सघाउनु
अब सागुन सुनेर सम्झिन्थ्यो भने काटो।
अब यहाँ सघाउनु अब यहाँ बसेको त
त्यही भएर त रातो छ त।
छोड बाबु, छोड।
हुन्छ, अहिले
सिधो
सिधो त्यहीँ थियो त भाइ, त्यो सिधो थालमा थियो त।
यो सिधो बाबु।
हैट,
त्यही भएर चाहिँ मान्छेको कालो किन रातो भएको।
त चुप बस्न, तेरो काम चुप गरेर आफ्नो काम।
खुब विचार गर्छ, मजाले हेर्छ।
पछि यही आउँछ होइन, तेरो घरको देउता पनि यसरी खेलाउँछ,
हो।
घरको देउता यसरी खेलाउँछ होइन। भोलि पर्सि यसो ध्यान गर्ने मान्छे त आउँछ नि त, घरै चढ्छ नि। यसो ध्यान गर्ने मान्छे चढ्छ घरको देउता।
अनि सानैबाट ध्यान गरिरहेछ नि।
अहिले उहाँ देउता ठ्याक उहाँ माथिल्लो गएर ठ्याक्कै ढोक्छ उहाँ।
पछि धमिनी, पछि तिमी धमिनी हुने, धमिनी हुने, धमिनी ढ्याङ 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 गर्ने हुने, हुने नहुने।
पछि त अब गरेर उ गरेर भन्छ, उहाँ गरेर रुचि बनाउँछ यस्तो मान्छेलाई त। लट्ठी खोइ भन्छ, लट्ठी खोइ भन्छ, लट्ठी ल्याइदिन्छु म, लट्ठी ल्याइदिन्छु म।
ल, मैले काम गर्ने काम गर्दिनँ।
त्यो थालहरू ठिक भयो ठुलो भाइ, थालहरू
ए ल,
दिएको छ त मैले दुईवटा छ।
कतिवटा यस्तो।
बनाउनु छ सातवटा।
सुपारी कहाँ राख्ने त? यहीँ होइन?
चढाउनु लागि बनाएको म।
ल, दुईवटा सुपारी।
यही हो अङ्कल, राख्नु न त्यो रित्तै भयो।
जामाहरू राख्ने खोइ थाल ल्याएको ठुलो जामा राख्ने ऊ थालहरू ल्यायो नि त।
एउटामा त्यो उयो
माला चाहिँ ऊ भयो ठुलो
ठुलो थालमा उयो राखेको छ, धुप पो अनि।
त्यो बनाउनु आएको छ, कहिले हुन्छ निकालिदिनु पऱ्यो।
थाल चाहिँ कोइला थाल्न पर्छ।
बिछाले बजाउने हो।
नफ्याँक्नु नि फेरि, ल। तिमीलाई नफ्याँक्नु नि फेरि। उता खालको नि फेरि, यहाँ
ए अङ्कल यसमा खनाउनु त धुप र धुप नभए त्यसमा पनि आँट्छ ल। ठुलो थाल थियो भनेर।
यो पनि ठुलो।
ओ उहाँ नातिनी बसेको छ उहाँ लिएर, नातिनीलाई पनि यहाँ खोइ लु तिमीलाई, लु यो तिमीलाई ल।
अर्को थाल्यो।
त्यो त अहिले लगाइहाल्नुहुन्छ त नि, त्यही बजाउनु त हुँदैन।
तपाईँको
हावामा हुन्न।
त्यहीँ राख न, त्यहीँ राख। हुन्छ हुन्छ।
म तपाईँको लट्ठी
ल राजु,
ल ल, तुलसी पत्ता कता छ?
बोकिदिन्छु ल।
तुलसी पत्ती अगरबत्ती त लाग्छ है भाइ। लगाइदिउँ सल्काएर किन छ
तरकारी।
सल्काएर लगाइदिउँ, सल्काएर राखिदिउँ।
हजुर।
राख्दैन सल्लाह।
आऊ आऊ।
खोइ लाइटर छैन, बुहारी लाइटर लिएर आऊ।
पहिला राखेको हुनु भयो पहिला।
ओजा लट्ठी राख्छु यो।
सानो पर्छ, डढ्छ, डढ्ने।
अलिअलि भोकै छ भने अलिअलि त उठ त बुझेँ म। उठ त सानो, उठ उठ उठ
सानो नै त।
खै उठ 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 त सानो
उठ। ल
हुन्छ त्यतिकै।
फेरि झर्छ।
ए यहाँ त जति 12 बजे पनि हिँड्छ।
के
दोकानमा।
अस्ति गङ्गाकोमा अब दोकान बन्द भएर कम भिड भयो त, म दोकान त खल्लो भयो। यसो भने फेरि
तर सानो पकायो आउँदैन।
दाजु नखोल्नु नसक्ने रहेछ, त्यो कस्तो ऊ भन्नु, अब के ऊ भन्यो भने म
मर्नुहुन्छ एक दिनमा खाँदा।
तपाईँलाई कुन चाहियो?
तैँले भन्छस् नि, यसलाई कराएर कहाँसम्म छ मलाई चुपाएर बस, काम छैन तेरो,
यो
बाटो नआउनु।
तपाईँ त।
यो चाहिँ अलिक फ्यात्त पऱ्यो।
अर्जुनको नम्बरमा मबाट फोनै लागेन अहिलेदेखि बहिनीलाई। लाग्यो लाग्यो। ओ ल निको हुन्छ है। नचला हो, नचला नचला नचला, आँखामा लाग्यो, नचला जोड्दैछु।
कहाँ लाग्यो त? उयो ल्यायो कान्छीले आरे के अरे
के
तरकारी।
खै
लाउनु।
तिमीसँग बल मागिरहेको छ,
यो भयो
जलदेवी जलकाली जल
यो तपाईँलाई यो यो यो
कुनै दानसँग खेलौँ कि
मेरो त ठुलो ठुलो।
चुप लाग।
तपाईँको लागि बोकिदिएको।
ए ल ल।
बल दिनु साथ दिनु
लाग्छ, हातमा लाग्छ, हातमा लाग्छ मलाई।
मलाई यो मेरो यो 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 तपाईँले दुइटै चाहियो मामा।
तिमीसँग यही सम्झना छ।
छाता यो यो बाल्टी कि बाल्टी
हातमा चोट लाग्छ है तँलाई।
उतै बस न, यता हुँदैन है।
10
मलाई पनि बटुको दिनु न,
ल अहिले म दिन्छु, अहिले एकछिन पक्का।
दिनु न,
यो हुँदैन बाबु, यो हुँदैन, यो बटुको हुँदैन,
दिनु न
यो बटुको
एउटा क्या
म बनाइदिन्छु नि त मेरो नातिनी। हस्।
सानो यस्तो यस्तो। सिसा भएको यहाँ, सिसा भएको खाने।
भयो होला होइन?
भयो भयो, यहाँ त
ए त्यसमा त 9वटा बत्ती बनाउनु पऱ्यो है दाजु।
बत्ती बनाउनुपर्छ भाइ।
म त
नौवटा होइन, सातवटा, सातवटा। ए बाबु,
कति 7वटा खोजी छ?
एउटा गिलासमा देऊ न, एउटा गिलासमा देऊ, गिलासमा हाल्दै खानुहुन्छ क्या।
सातवटा, आठवटा, नौवटा। यसले गर्दा यसले गर्दा यो सातवटा, अहिले आठवटा,
यहाँ म पहिला गर्छु भने मैले
एउटा गिलासमा ल्याइदिनु,
नौवटा पुग्यो।
ए ल, त्यो 9वटा चाहिँ बनाउनु पऱ्यो।
हाल्दै खानुहुन्छ।
उता त
दिनु न, टोपी दिनु न, म लाउँछु टोपी।
ए नआउँछ र के त बाँडी छोडी हत्तेरी बाँडी योलाई त एउटा कुरा भुइँ खन्थ्यो अनि ठ्याक्कै जवाब दिन्छ।
यो त
अनि अजाको टोपी लगाएको
म एउटा के कुरो गरौँ, एउटा के कुरो गरौँ नि
नाचिदेऊ त, टोपी लगाएर नाचिदेऊ त। बादल वर्षा बिजुली नाच न त। ल, बादल वर्षा बिजुली साउनको पानी खै।
त मैले खुवाएर हुन्छ दीक्षा जस्तो भयो त्यसले त उडाउँछ। यो गाउँमा यस्तो यो जस्तो कुनै पनि देखाएको छैन मैले है।
यो त
स्कुलमा पनि अब कस्तो
अहिले नै यस्तो छ, पछि नि कस्तो हुन्छ।
आई धर न धर।
त्यो कसो हो? त्यो कसो हो?
यो मेलो हो, मेलो हो।
दुइटै लुगा लाउने त?
अनि लाउने त नल्याए हुन्छ त, लाउने त।
त्यो जावा हो तपाईँले दावीको त। म पनि
ए ल,
हामी पनि लाउँछ त्यस्तो।
लाउँछ त त्यस्तो।
ए अनि तपाईँको नामको बुन बुन छ त?
ए अनि जेठा नहुँदा पो ठक्क लगाइदिन्थ्यो, उँधो धरान जाँदाखेरि।
कसले?
ए जेठा भाँडे
ए हो,
जेठा भने ठक्क मिलाएर लगाइदिन्थ्यो।
फुपाजु हुँदा त साह्रै सहिलो थियो।
अनि अङ्गुर अङ्गुला
ए दिदीहरूकोमा त तपाईँको
है अब कतिवटा चाहिन्छ है बनाइदिएको।
अब म
फेरि सुत्छ होला, मालेलाई भन्नु पर्यो नि।
एकछिन त गर्नु भनेर भन्नु।
दिनु न काटी
अन्त
काटी दिनु न।
काटी ए मेरो नातिनीलाई त साँच्ची बनाइदिनु पर्थ्यो कालीलाई।
2, 3, 4,
खै ल्याउन बनाइदिन्छु त्यो घोटका पो त नानी, यो टाढा पस्छ पो त।
6, 7, 8, 9।
ए तपाईँको यो, ए तपाईँको यो ए कस्तो बनाइदियो नि।
एउटा थोरै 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 दिनु ल मलाई।
ल ल्याउ म बनाइदिन्छु, थोरै थोरै बनाइदिन्छु।
तेल भिजाइराख्नु पर्ला दाजु।
काललाई त नदिनु नि,
दिँदा अब पनि उ गर्नु
देखाइ देखाइ ल्याउँछु।
त्यो अर्कै हो।
दियो पनि बाल्नु। ए ल
पहिला दियो बालिदिन्थ्यो हो।
दियो बाल्नु
दुईटा छ त्यसमा।
किन निस्याउने
लाइटर दिएको थिएँ अङ्कल।
अङ्कललाई सानो फुपालामा भनेर आउँछु ल।
ल। अहिले म
भनेर भनेर
काटी दिनु न मलाई।
सुत्छ फेरि।
छर्के पर्छ।
अनि
अनि दिएको छु त तपाईँलाई, दिएको त बाबु छ त तिम्रो आफै बनाउने। लु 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 छर्के पस्यो भने अम्लामा अनि
पर्दैन,
पस्दैन। अनि आब्रो च्यात्नु। यो पनि उ त्यो अगाडि राख्नु भयो अहिले उ त्यो त। उयो बत्ती के भएर अँध्यारो भयो होला, धेर तेल भयो कि क्या, धेर चाहिँ तेल चाहिँ धेर भयो होला जस्तो लाग्यो मलाई।
म ठुलो मान्छे हो नि त अनि।
सले त निस्केन पो पर्छ अब।
तिमी ठुलो मान्छे।
कहाँ जानु
मम्मी त्यो पनि बनाउँदै गर्दा हुन्छ
के
भात।
बनाऊ न
अहिले ऊ नगर न, एकछिन बनाउनु बनाइराख।
त्यही त त्यही त भनेको त, बनाइराखौँ भनेको।
चोखो चोखो
बनाइराख।
चोखो
अहिले फेरि उयो हुन्छ भनेर नि।
त्यो सब्जी छोप अनि अलिकति डाडुमा स्याहार पार न बेसार हालेर।
त्यही त भनेको त, बनाइराखौँ।
त्यो काउलो
काउलो मोमो सुब्बा।
काउलो त नभए हुँदैन त हामीलाई त। नबिर्स है केटाकेटी हो।
यो मैले बनाएको।
ए भाउजू जाऊ न, त्यो सुँगुरको लागि एक दुई एकजना भ्याइदिनु पर्यो।
मैले भनेको छु त,
बच्चा सार्कीले त 11,000 भन्दा बच्चाले
आज काट भोलि।
कम्तीमा पनि 300को दरले हिसाब गरिदिउँ न। अब 70 किलो भन्दा सिधै 21,000 हुन्छ।
म लेखे भान्जालाई भनेको छु, आज भ्याउँदिनँ माइजू, भोलि जानु के अरे जान्छु भनेको छ।
के भन्छ?
लेको बाँधेर ल्याउने रहेछ।
14-15 हजार।
होइन, हेर्छु बलियो छ कि छैन भन्दै थियो होइन।
बलियो छैन, बलियो छैन,
मैले बलियै छ भान्जा भने, बलियो भने चाहिँ म उठाइदिन्छु, दुब्लो छ भने चाहिँ काम छैन माइजू भन्दै थियो।
भूत लाग्छ त्यसले के गर्नु
बलियै छ भनिदिएको थियो। अब त्यही पनि हेर्छु भन्दै थियो। अब भन्नु त मैले भनिदिएको छु, आज भ्याउँदिनँ भोलि चाहिँ जानुपर्छ माइजू भन्दै थियो।
भन्छ नि।
मैले कुरा गरिदिएको छु त।
त्यो अस्ति तपाईँले खानुभयो नि त्यो तल बहिनीहरूको, त्योभन्दा बलियो छ नि फेरि।
अब बलियो त बलियो छ नि, अब काट्नेलाई पो अब कस्तो थाहा हुन्छ त, बलियो नबलियो हामीलाई के।
त्यही नभए माथि तिहार खेद्नु गाह्रो पर्ने पऱ्यो।
कस्नु पर्छ, आउँदा कस्नु पऱ्यो भनेको थिएँ, जहाँ आउनु आँट्यो नि अर्को डोर ल्याएर ल कस्नु पऱ्यो त मजाले।
कहाँ पर्छ त?
विजय सानलाई अब अस्ति नै आउँदा ल गर्नु लाउनु पऱ्यो भनेको थिएँ।
हुन्छ, धेरै भएन त्यस्तो काम चलाउ त हुन्छ।
चला।
निन्द्रा लागेन, सुत जाऊ।
के निन्द्रा लाग्नु,
को त सुत्छ
यो कहिले सुत्छ
अहिले सुत्छ, नसकिकन सुत्दैन।
थुप्रेको ल।
अनि काका चिनो, काका चिनो, बुढोको चिनो, बुढोको चिनो, बुढो बाचा हुँदै थियो, उ गर्दा सबै उ गर्नु थियो। बुढोको चिनो यही हो, बुढो मरेको बुढोको चिनो जस मुखमा बुढोको मुखमा दिएको
कान्छी यहाँ आऊ त। ऊ त खेलाउने रक्सी चाहिन्छ परेको छ।
खेलाउने।
खोइ तिनवटा मात्रै भरेको रक्सी, अनि एउटा खेलाउनु चाहिन्छ त।
एउटा एउटा खेलाउनु चाहिन्छ।
ए सानो बोतलमा भर न,
सानो भए पनि हुन्छ, पेप्सीको बोतलमा भए पनि हुन्छ।
अँ हौ।
जम्मा जहिले पनि चारवटा बोतलमा भर्नुपर्छ।
यसलाई त हामीले नाति पऱ्यो होइन, नातिनी
को चाहिँ हौ?
दीक्षा।
ठिक छ।
नातिनी हो नि। मैले उयो गर्दा ठुलो ठुलो
मेरो साइलाबाट मात्रै हो ठुलो
अँ
मैले भनेको नभए त कहाँ नातिनी हो नि,
ठुलो हुनु तर नाति।
होइन अब यतातिरको होइन,
आफै कुन भित्र पर्छ।
अब मपट्टिको भन्दा पनि तपापट्टि घरपट्टिकोले जित्छ नि त।
यतातिरको साइली यता यता त्यही त।
यो छ र गरौँ
के छैन भने त गाँठो बडा हो।
नभए त कहाँ।
टेन्सन भएर।
अहिले खेलाउने बेलामा निकै। नानी यता आइज, काली अब यता।
भइहाल्यो अब।
बुवा छोडिदिनु दिदीले।
आज बतला काली मुसा मुसा ल। आज पाता गर्ने आज आज बाबा
किन
खेला पर्न गयो
कोही आयो?
नाम के हो?
हरि
हरिप्रसाद माझी।
हरिप्रसाद माझी। उसको बहिनीको कान्छीको
सबिना माझी।
के अरे सबिना।
सबिना।
तपाईँको घरमा आऊ भने त अब यता गर्नु पर्दैन, अब यसमा त अब यहाँ फाल्टु बसाइछ, नाम सोध्नुपर्छ। ओ सबिना माझी, अनि तपाईँको
हरिप्रसाद माझी।
हरिप्रसाद माझी।
ल आज भनिकन लाग्नुपर्छ भनिकन घर पर्यो हाम्रो सपना सुनै
对。
सुनै मजा सुनै।
ताकेर।
घर गिरे मन्डलैमा दपा
के माम खाइस्?
सपा मा हेरे
कति खाइस् भन्न?
खोजे
धेरै खाइस्?
हेरे बाला जना हेरे बाला चेला दुःख नमा निसै म त हेर्दै लाँदा खोज्दै लाँदा तेरो घर कुले फुले निलाई तैँले केही पनि गरी ल्याएको रहेन रहेछ।
ल परमेश्वर, ल परमेश्वर, त्यसै जाने भन्दा किन दुःख मान्ने?
थाहा थप न कहाँ के हो भन्छ।
केही गर्नु भएको छैन।
अनि हेरे बाला हेरे जना अनि
घरको कुलकुलेनीलाई
तपाईँहरूको जोखन आएको क्या,
हामीलाई थान मन्दिर
तपाईँहरूको दुःख आयो।
घरको कुललाई केही पनि गर्नु।
ल परमेश्वर,
गरी हेरे ल्याएको छैन रहेछ, मानि ल्याएको रहेन रहेछ भन्छ।
घरको कुलकुले केही मान्नु भएको छैन, त्यही आउँदैछ।
हेरे अनि हेरे
कसरी छैन मानेको छैन।
के भन्ने?
तेरो कहाँ बस्ने कहाँ खेल्ने तैँले हेरे यसमा तँलाई झुट्टा हुन जान्छ, दायाँ बायाँ हुन जान्छ। हेरे बाला जना अनि तेरो जय जखो नमा हेरे सोध्दै खोज्दै ल्याउँदा हेरे यसले के हो कसो हो भन्छ।
ल परमेश्वर,
हेरे तँलाई कुनै पापी पखेन डरले हुन दिँदै नहै, तैँले जति सुकै बाहिर गर्न लगा यो त हेरे तँलाई केही गर्न दिँदै नहै, यसमा जाने हेरे पापी पखेन ल्याएको खेल छ है तेरो गर्भमा।
ल परमेश्वर, बुझ्नै लाग्छ तपाईँले भने पापी पोकनको खेल छ अरे।
हेरे तेरो बच्चा आउन साथै टुना मुना गरी तँलाई हेरे बाला तेरो हेरे गर्भमा आएको उसलाई तुहाई जाने बनाइदिन्छ यसमा भन्छ। यसमा हेरे बाला जना अनि तैँले कुनै जडी बुटी गरी लान्छस्, कुनै धामी धमन चरी गरी लान्छस्, यसमा तँलाई हुन दियो भनेदेखि म त थान मन्दिर म त राख्ने छैन। म त हेरे म त 64 बहिनी बन बासी बन बासी नि म त विजय नि हेरे म त 1600 झाँक्री झाँक्रे नि म त हेरे 1200 लामा लमे नि
अनि के गर्दा हुन्छ त परमेश्वरी, त्यसो भनेर हुन्छ त? अब तपाईँहरूले अब गर्दा हुन्छ भने रोकथाम गरिदिनु, तपाईँहरूको नाम चल्छ, त्यसो भनेर हुन्छ?
रोकथाम गरिदिनु पर्यो परमेश्वर।
हेरे बाला हेरे जना अनि यसमा तैँले
हामी मूर्ख मूर्ख मान्छे के भन्नु,
ओइ
कहाँ कहाँ के के गरी हेरे हेरे हामीलाई थाहा छ है।
त्यहाँ जानु हुँदैन, उहाँ औँतालाई के भन्छ उहाँ आएर
म त हेरे कहाँ सारा संसार डुल्ने तँलाई जडी बुटी दिन्छ, तर यसमा केही फोका आएन।
ऊ बडाको भिडियो
जडीबुटीले केही हुँदैन।
फोकाइ सके हेरे सको भने म त कान काटी फ्याँकी दिन्छु, यो काम गर्दिन है।
ल परमेश्वर, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ,
म त
अब तपाईँहरूको
दुःख लाग्छ
के गर्ने?
शरण पर्न आउनुभएको छ, अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ?
धेरै, यसमा धेरै बिङ्गो छ।
तपाईँहरूको नाम चल्छ, गरिदिनु।
अनि तँलाई तेरो कम्मर खान्छ, अनि त्यसपछि कम्मर खाएपछि सानो पेट कक्रिन्छ।
कम्मर खान्छ हो, त्यो सब भन्नु।
अनि यसमा तँलाई यो भस्म मात्रै है बाला
यसमा त तँलाई बाचा बन्देश गरिनेछ भने त यो भयो भने त म त मेरो नाम नलिनु है। अब हेर्दै लैजा, अब हेर्दै लैजा, अब म गरिदिन्छु त्यहाँदेखि अनि के कसो हुन्छ तँलाई थाहा भइहाल्छ है बाला जननी।
सत्य प्रभु गर्ने परमेश्वरी बाचा बन्देश गरिदिनु।
यो भएन भने त यसमा हामी हेरे ढोला ढ्याङ्ग्रो लिएर साँधेर बस्ने छैन है।
ल परमेश्वरी गरिदिनु, तपाईँकै नाम चल्नेछ।
यसमा तैँले भन्छस् यसरी देखाउँछ, लाटो सिधा परेस् के गर्छस् रे बाला जनानी, दुःख नमान। यसमा तँलाई धेरै पिरमाका थियो, धेरै तैँले जाने धामी धमन्त्री लगाएर अनि यसरी गरेर हिँडेको थियो भने तेरो तादी हुने थियो है। तैँले कुनै कसैलाई पनि तैँले गर्नस्, तर तेरो गाउँघरमा छ है रिसाइ गर्ने, आफ्नो जाति तार देखाउँछ है। यसमा कहाँ के हो कसरी हुन्छ भनेर उसले ठोक्का दिएको छ है। म त हुन दिन्न भन्छु है,
के भन्छ त? भन्छ है, त्यसै भन्छ हौ, गरिदिनु भन्छ, रुनु अनि मात्रै हुन्छ भन्छ हौ।
ठोक्का दिन्छु भन्छ है। अब हेर, अब हेर्दै लैजा कसरी हुँदैछ, अब हेर्दै लैजा है बाला जनानी, म अब यसरी गरिदिन्छु।
त्यही भन्छ हौ।
हेर है बाला जनाले मलाई ठक्काइ मलाई गरेर यसमा गऱ्यो। अब हेर कसरी हुँदैन। यसमा हामीलाई पहिला बोलाएको थियो भने ताती भइसक्ने थियो है। अब हेर अनि त्यहाँदेखि मलाई भन है बालाचेली,
ल परमेश्वरी, के के चाहिन्छ त्यसो?
तर मैले भनेको कुरा त फेरि दिनुपर्छ नि, फेरि म त फेरि म मान्दिनँ है।
ल परमेश्वरी दिनुहुन्छ, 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 होस् न, खर्च गरेर खर्च गरिदिनुहोस्।
मैले भनेको कुराको जब जन्म भयो भने अनि म त तँलाई भन्ने छु है। जब जन्म हुन्छ अनि
के बाबा गयो?
यसमा तँले जन्म भएपछि अनि मलाई भन्नु,
तँलाई के ल्याइदिनु पर्ने बाबाले?
नत्र म अगाडिमा माग्नेवाला छैन है बाला जनानी।
गाई घरमा छ।
यसै दबाई दियो त्यसै फाट्ट हुन्छ।
ल।
यसमा कहाँ हाम्रो बिमा छ, कहाँ कसो के छ छेच्नु भएन भने त हुँदैन है। अब हेर तेरो देउकुरालाई राम्ररी तैँले बल माग है बाला जनानी, यो त नत्र भने तैँले गाह्रो हुन्छ।
तपाईँहरूको देवकुललाई पनि राम्रो गर्नु पर्यो रे।
तेरो देउकुलहरू थाहै रहेनछ, तेरो बाबुलाई पनि थाहा छैन है, कहाँ के छ कुन देउता पुज्छ भनेर थाहा रहेनछ है।
देवकुल राख्नु भएको छ? देवकुलले राम्रो गर्नु पर्यो।
हामी कुन देउतालाई मान्छौँ कसलाई के गर्छौँ भनेर थाहा रहेनछ है। अरे बाला जनानी, अब एक महिनामा तेरो घर पाउनेछ, यसमा दुःख नमान है, कहाँ के गर्नुपर्छ यसै बालाचोलाले गर्नेछ है।
ल परमेश्वर।
अनि त्यहाँदेखि तँलाई केही हुन सक्दैन है, तेरो बालबच्चा 5 जना देखाउँछ है।
बस्छौँ।
तपाईँहरूको घर कुन के
ए भान्सा नबसेको
तिमीहरू त मान्छे एकचोटि पनि पूजा गरेको बस्नु।
अझ मजाले मानेको राम्रोसितले अब सोधेर होइन।
फेरि वर्ष वर्षमा कहिले यता बाङ्गेमा पूजा गर्छ, कहिले हाम्रोमा गर्छ।
उजाऊ आमासँग
यसपालि चाहिँ फेरि हाम्रोमा गरेको।
अब जाऊँ जाऊँ न
बाङ्गे कहाँ?
यहाँ बिस्टेन चोक।
बन्दकोट।
ए बिस्तिङ चोक कसको?
त्यो बहिरा
ए बहिरा।
हाम्रो दियादी हो।
बहिरा दियादी हो नि त हाम्रो बहिरा दाजु।
ए
सानो दाजु त्यो साइला र माइलाको घर यहाँ छ। अनि जेठा र कान्छा उहीँ हाम्रो उहीँनिर हाम्रो सन्तानको।
हाम्रो जस्तै
भानिज बस्नु भानिज।
अनि भन्छ त दिदी त्यही पल्लो घरको धामीले तिमीहरू जाइजा जाइजा तिमीहरूको बच्चा हुन दिन्न भन्छ।
धेरै वर्षमा भेटियो त भानिज हजुर।
किन त्यसै भन्छ हौ? अब हामी आज कहाँ गएको अघि थाहा पाइसक्छु होला।
त्यही अस्ति आएको थिएन, उसको
त्यसकै
भानिज
ससुरा हो के।
ससुरा क्या,
घरमै हुन्छ अझ
घरमै
अस्ति आएको थिएन बाबुको मैले बोजूसँग आएको थिएन,
त्यसो ल ल ठिकै
त्यही हाम्रो घर।
ए
अस्ति हौ आएको थिएन।
हामी एक्लै हुनुपर्छ।
बिमलाको मिमी।
एउटा खाएको छैन यसो लिएर आउँथ्यो।
अँ उसकै ससुरा हो के।
यसो छ भाइ, तपाईँको उसमा मैले हेरिसकेँ, तपाईँको उसमा घर घरमा सबै मैले हेरिसकेँ, बुझिसकेँ। यसमा तपाईँलाई शङ्का होला, त्यो मान्छेले सिधै भन्ने रहेछ, कस्तो भने कसरी चाहिँ हुँदो रहेछ भनेर उसले ठोकै दिएको रहेछ।
ऊ सिधै भनिराखेको छ त भन्दैन।
ठोक्का दिएको रहेछ यसमा, किनकि कसरी चाहिँ हुँदो रहेछ, कुन उसमा चाहिँ गएर उ गर्दो रहेछ हेरौँला भनेर भन्ने रहेछ।
यो फेरि हेर्नु न यहाँ नापेको।
त्यो भनेर ठोक्का दिएको छ। तर यसमा कस्तो भने तपाईँले यसो बाहिर बाहिर यताउति गर्नुभयो, यसो अब दबाई सबाई गर्नुभयो, गर्भ आयो, त्यो आयो, हेर्नु त्यो आयो।
आमासँग आधा जाउँ न ल्याएको जस्तो
त्यसले गर्दाखेरि कस्तो भने त्यसलाई पहिले नै अब जाने उ गरेर त्यसलाई छेक्नु गर्नु पऱ्यो, तपाईँले जिउ बानछान गर्नु पऱ्यो, अनि मात्र त हुने हो। त्यसै दबाई मात्र फाट्टै गर्दा हुन्छ त्यहाँ? तपाईँले उ गऱ्यो भने त्यो गर्भ आइसकेपछि त्यो आउनुभन्दा अगाडि नै हामीले छेक्नु गर्नु पऱ्यो। हामी फलफुल गर्छौँ, त्यो यताउति
हजुर।
कहाँ गएको?
गऱ्यो भने अब त्यसै फाट्टै हुन्छ त?
के थाहा त नि हौ, के थाहा त नि
हुँदैन नि।
बस बस।
बिचरा बहिनीहरूलाई थाहा छैन, बिचराहरूलाई त बहिनीहरूलाई के थाहा।
होइन, बिचरा भाइलाई थाहा छैन त्यो अब ऊ छ। अब यसमा यो होइन, म सबै छेक्नु गरिदिन्छु।
हजुर म पसेँ।
ए होइन, ठिकै छ, पस्नु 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 पस्नु।
हुन्छ हजुर
यो अलिकति
होइन ठिकै छ, होइन ठिकै छ, हुन्छ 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 हुन्छ, म हेरिदिन्छु, यसमा टेन्सन नमान्नु न।
जखना यसो राखेको कि यो कता के के भइरहेको छ।
यसो बसेर चाहिँ म हेरिदिइहाल्छु ल। अरू जोसुकैले हेर्नुपर्छ भने आफ्नो सम्धीलाई कसरी नहेर्नु हौ, म हेरिहाल्छु त।
जान्ने त मै हो अब त्यही पनि, तर अलि यो पारा आउँदैन कि, यो अलिक पारा नआएर समस्या हो कि
हो हजुर।
कता के भइरहेछ।
खैले
उता मामालाई के दिन्छ मान्छे?
मलाई त परेन, मलाई चाहिँ नि तपाईँको
तिमीले खानु हुँदैन माछा, लप्ची हो।
माछा भाउजू यो बियर बोतल।
5 किलोको तपाईँको हेमरले हान्दा पनि केही नहोस्, अब त्यस्तो खालको अरठे भएर बस्नु पऱ्यो क्या, पुरै हनुमान जस्तो भएर।
हजुर
खैलेन, यसो गर यसो गर यसो गर खैले त यसो गर यसो गर्ने यसो यसो।
कोही कोही बेला अब यसो दुःख पाइन्छ कि यो सपना विपना के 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 हुन्छ नि। है हजुर, अब कसरी के गर्नुपर्छ
ल
ठिकै छ, म गरिदिन्छु।
त्यो हाताहुती चाहिँ होइन
अनि कान्छे तिम्रो कम्मर पनि खान्छ?
हजुर। अँ कम्मर पेट
पेट मैले हेर्छु।
सम्झी हजुर, यो हाताहुती चाहिँ होइन बाँकी के, हाताहुती भए पनि होइन त्यहाँ अलिकति बाँकी राखेर उहाँ आउँदै हुनुहुन्छ भनिदिनु न।
हजुर
यो गाह्रो हुने भयो क्या के।
त्यसमा तिमीलाई चिनेको पनि होला त्यो मान्छे,
चिनेको पनि देखिरहेको।
चिनेको, त्यसले ठोक्का दिएको रहेछ। ठिकै छ, म यताउति अब कसरी गर्दैछ हेरौँ ल। अब तिमी ढुक्क मान न।
उठ्ने बित्तिकै देखिन्छ।
नाइ मैले हेरिसकेँ, हेरिसकेँ, म थाहा भइसक्यो। म त्यो ठाउँमा गएर सबै धुनुखुनु गरेर हिँडेको मान्छे कहाँ के छ भन्ने कुरो त म सबै हेरिसकेँ अहिले।
बच्चा बच्चा यता आऊ न, बच्चा न कहाँ जान्छौ?
नजा आइज।
भाइ उसले त्यो तान्दा
ए ल लगाइदिनु।
अब बोलाउँदा हुन्छ माइला भाइलाई।
कसलाई?
हो।
कता बोलाउँछ के? ए अब के एकछिन बोलाउन कहाँ त्यो अब अहिले भएको छ र यहाँ त ओभर लाग्छ त, कहाँ एकछिनमा फट्यो भइहाल्यो र एकछिन बस्न चाहिँ एकछिन बोलाउन।
अहिले
ए हुन्छ हुन्छ। खै कुनै तिनवटा छोरा त यहाँ बाहिर बस्नु यहाँ बस्नु होइन।
बाह्र बजी
यहाँ अहिले यहाँ
ए ए
बाबा यसै खनामा सुन्दै यसमा यो खनामा के भन्छ भनेदेखि घाँटी पनि अरर आउँछ भन्छ है।
ल परमेश्वर घाँटी पनि अलरेडी छ यहाँ। घाँटी घाँटी
कोही बेला यसो गर्दाखेरि घाँटी अररिन्छ भन्छ। यसै घरको कुरा थालेहरू खेलवाड छ भन्छ। यसै खनामा हेर्दाखेरि कस्तो भने जङ्गलले पनि मानिल्याएको रहेछ भन्छ है।
जङ्गली पनि मान्नु भएको छ, जङ्गली पनि मान्नु भएको छ।
अब भित्र त हटेको थियो, अब के गरेको छैन।
यसै घर गृह मण्डलैमा चौपाई चौपाईमा के भन्छ भनेदेखि यसै जोखनामा हेर्दाखेरि बाजाहरू धामी धमन्तरीहरू थियो भन्छ।
सानो सुन्नु न।
बाजेहरू धामी धमन्तरी थियो। हो परमेश्वर,
यसमा कस्तो भन्छ भनेदेखि दुःख मान्छ है, हामीले मानिल्याएन
दुःख मान्छ रे, मानि ल्याउनु भएको छैन, दुःख मान्छ रे क्या।
गरिल्याएको छैन भन्छ है। म त के भन्नु, कोही बेला के भन्छ कम्मरमा ल्याउँछ, कोही बेला के भन्नु तँलाई।
ल परमेश्वर,
यसमा त भोलि गएर अपाङ्ग होला पनि भन्छ है। म त के गर्दैन है। भोलि गएर हात खुट्टा कोही बेला तिख्रा खान्छ भन्छ,
तिख्रा खाने तपाईँको?
खान्छ भन्छ है।
के गर्नुपर्छ हजुर यसमा?
यसमा त तैँले आफ्नो ओछ्याको बिजुवा लगाउनु है। अनि कोही बेला कस्तो भने सर्पेर आउँछ, कस्तो भने कस्तो भएर छोपी ल्याउँदो रहेछ है।
हजुर हजुर हो
यसमा त तँलाई हिँड्दा हिँड्दै अनि कोही बेला यो पाखुरा पनि ककडी धम्झाएर आउँछ पनि भन्छ है बाला।
हो हजुर हो हो परमेश्वर हो
अनि कोही बेला तेरो यो यसमा कस्तो भने मुटु मुटु खाइल्याउँछ, अनि यहाँ पनि तेरो खाइल्याउँदो रहेछ है।
हो हजुर हो
यसमा तेरो बिजुवाहरू राखेर, तेरो फुलहरू राखेर अनि मात्रै अनि कोही बेला टाउको पनि दुखाउँदो रहेछ है।
हो हजुर हो
टाउको पनि दुखाउँछ। यसमा ठट्टा गर्ने भन्छ बाला चेला, तेरो ज्यान चुलिन्छ है। म त के भन्नु, अनि जागिर पनि मान्ने आउँदो रहेछ तेरो घरको उसमा, जागिरको पनि उठ्छ है। सिकारी पनि मान्ने आउँदो रहेछ, जङ्गली पनि मान्ने आउँदो रहेछ। यसमा भुँडी खाने सबै जागिरको खेलबाड छ है। तेरो जुजु बाजेलाई सोध, यो त झुट्टा हुने छैन है। मेरो थान मन्दिरमा तैँले दैतखना राखिल्याइ, यो तेरो जुजु बाजेलाई सोध, झुट्टा भयो भने त म त यो थान मन्दिरमा बस्ने छुइनँ है।
हो हजुर। यो चाहिँ अब मैले अहिलेसम्म मानिल्याएको छुइनँ, मनाएको छुइनँ, मानि ल्याएको पनि छुइनँ।
यसमा के तैँले ठट्टा सोची ल्याएको रहेछ, ठट्टा सोची ल्याएको रहेछ है बाला चेला, के हुन्छ कसो हुन्छ भनी ल्याएको रहेछ, मनमा ल्याएको रहेछ है। यो त ठट्टा तेरो कोही बेला त मुटु खाएर करङ खाएर पक्राइ ल्याउँदो रहेछ है।
अब त्यस्तो
यसमा त तेरो बिजुवाहरू राख्नुपर्छ, हामी त सक्दैनौँ है।
तपाईँहरूको आफ्नै बिरुवा लगाएर राख्नुपर्छ अरे।
बिजुवाहरू राखेर कहाँ के हो कसो हो भने तैँले थान थपना राखेर ठुलो राखेर गर्नुपर्छ है।
त्यसो गर्नु ठुलै राख्नुपर्छ अरे।
अरे बाला, बाहिर राखेर हुँदैन है, बाहिर राखेर हुँदैन, मान्नेवाला छैन है।
ल हजुर के गर्नु अब?
तेरो थपना राख्नु पर्यो, गर्नु पर्यो।
बाबु यता
अहिले म सम्झाइ बुझाइ गरिदिन्छु है बाला।
बुवासँग बस्नु हुँदैन क्या, लाग्छ बुवालाई लाग्छ त।
यता बस्ने, यता भयो भयो, यता यता
ल हजुर अब
यहाँ आउनु सानो
बाबु, यता यता
दुःख सुख बुझिदिनु ल्याइदिनु भयो, यति नै ठुलो कुरा
आउनु छोरा त
यता बाबु, सिकेसम्म जाँदै
भयो होइन। अब कसरी गर्नुपर्छ अब गर्नु पर्यो।
आऊ आउनु, बुवासँग जानु हुँदैन क्या।
जुजु बाजेलाई हेरे अहिले हेरे बाला, यसमा जुजु बाजेलाई सम्झाइ पनि छैन। कोही बेला साथीहरू के ल्याउँछ पनि भन्छ, यो सबै जागिर खेलबाड छ, जागिर मान्ने गर्छ। यो के भन्छ, भिरदेखि लडेर मरेको छ, यसमा आफ्नो घर हो भन्छ है। यसमा हामीलाई भन्छ म यसरी गरेको भनी ल्याएको रहेछ, भनी ल्याउँछ है। अनि जङ्गलले पनि मानिल्याएको रहेछ, सिकारी मानिल्याएको छ। यसमा राम्ररी बुझाउनु, आफ्नो जाति पनि बिजुवाहरू राख्नुपर्छ, नत्र गर्नु सक्दैन है,
ल हजुर अब के गर्ने, अब गर्छु।
अरूले सक्दैन है बाला।
खानु हुँदैन त्यो भगवान्को।
आफ्नो जाति नभए पनि जान्ने बुझ्ने ल्याउनु पर्यो, नत्र भने हुँदैन है। अहिले मैले भनिदिएको छु है।
मम्मीसँग माग न, मम्मीले नि राखेको त तुलसी। जाऊ त मम्मीसँग माग। मम्मीले दिनुहुन्छ तुलसी।
अरे बाला चेला, अहिले म छेकचुङ गरिदिन्छु, यसमा म सबै म गर्न सक्दिनँ है। यसमा म अलिक छेकचुङ गरिदिन्छु, सम्झाइ बुझाइ गरिदिन्छु, नत्र भने म सक्नेवाला छैन। यसमा कतै मरेको कतै के गरेको थियो भने हामीले खोलाको थियो भने हामी गर्न सक्दैन थियौँ। तर अब तेरो घरको कुलथानेलाई राम्ररी बुझाउनुपर्छ। आफ्नो जुजु बाजेहरू होइन गरेर बस्ने रहेछ। त्यसमा यही थानी थपना के कसो भन्न खोज्दैछ है, हो कि है बाला कहाँ के हो भन्छ है। म त जङ्गली पनि खेल्ने मान्छे, सिकारीहरू पनि मारिल्याएको भन्छ, जानवर पनि मारिल्याएको भन्छ। तपाईँको हे बाला घुँडा पनि खाइल्याउँदो रहेछ है भन्छ है।
हजुर
कोही कोही बेला घुँडा पनि खाइल्याउँदो रहेछ भन्छ। हजुर यसो यसो गर्नु सँगै, अनि हात यसो गर्नु। सोचेको कुराहरू अधुरो हुन्छ है बाला, म के गर्नु। सोचेको कुराहरू यसमा ग्रह चञ्चल छ भन्छ है। त्यसरी सोच्छ तर भोलि गएर बाधा पर्छ भन्छ है, तर ढक्क होला भन्छ। यसमा बाधा पर्छ भन्छ है, कुनै केही होला भन्छ। यसमा यो लामा गिरीबाट हेर्दाखेरि तँलाई भोलि गएर हानि नोक्सान आउँछ, कुनै झै झगडा होला भन्छ। होसियारी गर्नु है पनि भन्छ है। अनि कमर पनि खाइल्याउँदो रहेछ पनि भन्छ है।
हो हजुर हो।
बाटोघाटो हिँड्दाखेरि अप्ठ्यारो होला पनि भन्छ है। अलिक ओह्रालो। ल ठुलो यो बजा।
हुन्छ, अमन हुन्छ खाँदाखेरि अमन हुने रहेछ।
हजुर हजुर
तपाईँको यसमा यो कस्तो पनि गाईको पनि मान ल्याएर छ, सिकारी पनि मान ल्याएर छ, यो उनीहरू पनि मान ल्याएर छ, अनि जङ्गलीको पनि खेलबाड छ। यसमा यो भन्छ। अनि बाजारमा यसमा के छ भने धामीहरू रहेछ। बाजारमा धामी रहेछ।
हजुर हजुर
यस्तै मर्छ ढोलढाङ लिएर बस्ने रहेछ। त्यो रहेछ। यसमा गर्दाखेरि अलिकति उहाँले मन दुःख गरिरहेछ। तपाईँले आफ्नो जातको गर्नु होला है, आफ्नो जातको धामीहरू राख्नु होला, गर्नु लाउनु होला, नभए तपाईँलाई एकदम अप्ठ्यारो पर्छ। हेर्नु भोलि सम्झी के भन्नुभयो भनेर नभन्नु होला नि फेरि।
हजुर हजुर
यसमा यो छ सम्झी ल, यसमा तपाईँ ग्रहहरू पनि चञ्चल छ भन्छ, ग्रहहरूको अलिकति ऊ छ, तपाईँलाई यताउति अलिकति चोटपटक लाग्ला पनि भनेर भन्छ है। हेर्नु
अब हजुर बोल्दै गर्दाखेरि म यसै भन्छु कि अब अहिलेसम्म अब बाबा धामी हुनुहुन्थ्यो, कुलपूजा गर्थे।
हजुर हजुर
अब यो उमेर म अब 50, 55, 56 वर्ष पुगिसकेँ, अहिलेसम्म मैले कुल पूजाहरू केही गरेको छुइनँ है।
हजुर होइन गर्नुभएको छैन।
म चाहिँ सिधै भन्छु।
अब मान्नु पऱ्यो, गर्नु पऱ्यो। यसमा नभए तपाईँले गर्नु भएन भने तपाईँको कुरा खुज्यो होला।
हजुर हजुर
यसमा म जान्दिनँ हेर्नु, म सक्दिनँ भोलि पर्सि हेर्नु सम्झी यता भन्न भने म सक्दिनँ हेर्नु। तर तपाईँले आफ्नो जातिको गर्नु होला विश्वास राखेर, अनि तपाईँ सबै सच्याइन्छ।
हजुर हजुर।
अनि यताउति गर्नु होला त मान्नु होला सम्झी। मेरो यही छ है बिन्ती, नरिसाउनु होला है सम्झी।
होइन होइन, ठिकै हो। अब यो उमेर
अरू पनि विचार राख्नु होला, अरू पनि विचार देखाउनु होला, जो देखाउनु होला। तपाईँले यसमा यो अब कस्तो यो मिस्टेक भयो भने मलाई भन्नु होला हेर्नु।
होइन होइन, हजुर होइन, सही नै भन्नुभएको हो।
यसमा अब तपाईँले विचार गर्नु होला है सम्झ, म यही भन्ने।